बङ्गुरमा लाग्यो यस्तो रोग, मरे धेरै बङ्गुर। तनहुँ जिल्लामा अफ्रिकन स्वाइन फिभर रोगले बङ्गुरहरूलाई आक्रमण गरेर चिन्ता र आतंक मच्चाएको छ। यस रोगको संक्रमण विगत एक महिनादेखि भीमाद, शुक्ला गण्डकी र ब्यास नगरपालिकामा देखा पर्न थालेको हो। भीमाद नगरपालिका सबैभन्दा बढी प्रभावित भएको छ, जहाँ 19 बङ्गुरहरूमा संक्रमण देखेपछि 14 बङ्गुर मरेका छन्। त्यस्तै शुक्ला गण्डकीमा 2 बङ्गुर र ब्यासमा केही फार्ममा बिरामी बङ्गुरहरू फेला परेका छन्। जिल्लामा 16 बङ्गुर मरेका छन् र 22 बङ्गुर बिरामी अवस्थामा भेटिएका छन्। भेटेनरी तथा पशु विज्ञ केन्द्रका अधिकृत रुद्र सिंह ठकुरीका अनुसार नमुना परीक्षणमा बङ्गुरमा अफ्रिकन स्वाइन फिभर पुष्टि भएको हो। यस रोगको सर्ने मुख्य कारणहरूमा किर्नाको टोकाई, दूषित पानी, खुराक, संक्रमित भाँडाकुँडा र कपडाहरू रहेका छन्। कृषकलाई यस रोगबाट बच्नका लागि उच्च जैविक सुरक्षा अपनाउन र सतर्क रहन आग्रह गरिएको छ। रोगको उपचार नहुँदा बाह्य व्यक्तिहरूलाई फार्ममा जान नदिने र बङ्गुरको ओसार पोसारमा प्रतिबन्ध लगाएको छ। यस रोगको लक्षणमा उच्च ज्वरो, छोक्राउने, रगतका धब्बा देखिने र एकैपटक धेरै बङ्गुर बिरामी पर्ने जस्ता समस्याहरू देखिन्छन्। पशु चिकित्सक र प्राविधिक टोलीले जिल्लाका बङ्गुर फार्ममा पुगेर अनुसन्धान गर्दैछन्। हालसम्म यस रोगको कुनै भ्याक्सिन उपलब्ध छैन र यसका लागि कृषकलाई सतर्कता अपनाउन अत्याधिक महत्त्वपूर्ण रहेको बताएको छ।